यो पनि एकैचोटि चाहिँ नपाक्दो रहेछ है गाइजहरू। नानीहरूलाई
मैले तिम्रो गीत त असली।
जेठी आरू चाहिँ यत्रो यत्रो भएछ। कति टिप्यौँ?
यति।
ए टिपी चगोरा त लौ। अझ हाँसे। नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिकै नै छ। यही नै हो साथीहरू, आज चाहिँ स्कुल त छ तर मैले बिहानमा चाहिँ यहाँ पिनालु खन्दैछु। मलाई त किरासिरादेखि डर लाग्दैन नि फेरि,
मलाई डर लाग्छ।
त्यो डराउने मान्छेले खान पाइन्न।
होइन।
बुटसँग त के अरे त्यो हुन्छ क्या, लर्किन्छ, चप्पल लर जान्छु है।
बुट्टीको
यो त दुईवटा पाकेर रहेछ। मकै खान लाएको थिएँ मैले, यसले के मुत्ते फेक हेरेर म पनि आएँ। यहाँ टोइलेटको छाना नभासी कसरी टिपिनु,
यता साइडमा पनि छ के पाक्ने।
खासै पाकेर रहन्छ। यसको पाक्ने बेला चाहिँ भएन क्या अहिले, तर एउटा दुईवटा पाकिरहेको छ, पछि चाहिँ एकैचोटि धेरै पाक्छ क्या यो किम्मु। यो एउटा पाकेर रहेछ। मेरो हात फोहोर छ अरे। पहिला पहिला मलाई यो किम्मु काफल यति मन पर्थ्यो, यति मन पर्थ्यो होइन। अहिले चाहिँ घरमै छ क्या हाम्रो किम्मु काफल।
किरा देखेँ फेरि।
कति देख्यो, कति भेट्टायो खै? अहिले मैले भन्दा पनि धेरै भेट्टायो यसले यहाँ
किरा देखेँ कि
त्यो त के भन्दा त नबोल क्या, जस्तो बोलिन्छ त्यस्तै बोल।
रातो रातो आइछ।
हाल क्या के नि हुन्न। कति टिप्यौँ?
यति एक बटुको।
ल खाऊ ल र भाइरललाई नि देऊ है। ए जेठी आरू चाहिँ यत्रो यत्रो भएछ। यो जेठमा खाने आरू हो, सानो छ बुट तर पनि यस्तो फले। यो फलेहा। यता छ यो आरू बखडा, यो के अरे यो चाहिँ खुर्पानी हो। उतापट्टिको पलम। यो ठुलो रुख चाहिँ किम्मु हो है, यो माथि माथिको गाइज पुरै किम्मु हो यो। रमिलो यत्रो भएको रे, यो यत्रो भयो। पछि त यो ढिक पुरै ढाक्छ, यही अमिलो अमिलोले ढाक्छ। यहाँ यति चाहिँ हिजो मम्मीले खन्नु भएछ। यताको चाहिँ भर्खर खन्न लगाएको, एकछिन खनेर भर्खरै स्कुल जाने बेला हुन्छ साथीहरू। जिन्दगीको गोरेटोमा के गर्नु, एकछिन एकैछिन हो। यत्रो यत्रो भए पिनालु यस्तो झार आएर ए बर्खा अहिले त यस्तो पानी परेको परे गऱ्यो, अनि त्यसपछि पानी धेरै परेर, पानी धेरै पऱ्यो भने झार छिटो पलाउँछ है गाइज, यो कुरा चाहिँ हो। खन्दैछु साथीहरू। यो चाहिँ नाबो आलु र पनि यस्तो फलेको नाबो आलु हो यो। जाउ पछि नाबो आलु ओख्रै फालिदिनु त होला नि। यस्तो नाबोले नि फल्छ क्या, के अरे बोट राखिदिने भने फल्छ। अनि यहाँ पिँडालु छ, यो फेरि मकै हो, पछि छिटो खानुहुन्छ यो मकै। यसपालि मकै खान गाह्रो पर्ला जस्तो छ साथीहरू। किन भन नि यहाँ, किन भन्दा यसपालि चाहिँ एकदमै धेरै पानी पर्यो, मकै छर्दा पनि पानी पर्यो, यस्तै झार पलाउँछ त्यो गऱ्यो भने चाहिँ।
किन?
अलि पछि जाउँ क्या। हेर त यहाँ त काँक्रा पनि रहेछ ल, यसलाई त उता लगेर सान्यो। ए यी अर्को पनि रहेछ यहाँ, यहाँ पनि रहेछ, यहाँ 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 रहेछ ल। यी यो त झन् यत्रो भइसकेछ। यहाँ के अरे यहाँ मलाई देखाऊ अब। त्यो मरेको थियो क्या, काँक्रा कुहे थियो, अनि काँक्रा कुन्यो भने चाहिँ यस्तो काँक्रा पलाउँछ क्या त्यहीमा, त्यसको बिना जति सब हेर त स्वाक्कै उम्रेछ। ल यसलाई त उता लगेर सार्ने। ल औषधि टिप्न गएको रे, आएको रे, के टिपेको तिमीले?
मैले काफल।
बाबै टिपिछ गोला ती त। लौ तैँले के टिपेको जस्तो?
पैसा।
अझ चाहिँ हाँसे अहिले त धेरै टिपेछ। ल औसेलु, ओहो खाम खाम रहेछ। ल खाने हो तिमीहरूले?
देखाने रे नदे के खाने,
खाने
अँ
दिया त खाने हो नि।
यहाँ ल्याउँछु यो कहाँ यहाँ
त्यही पनि हो, साह्रो छ।
ल औँसी लिएर आएको रे,
ओइसेलो कहाँ
औँसी लिएर काफल।
हटाउँछ।
बज्यूलाई त्यो
नानीहरूको मसान्ति 1 बजी छुट्टी थियो, अनि आएर पनि यति असेल्यो, अनि त्यसपछि काफल टिपेर आएको क्या। हाम्रो घर खेत्र आउनु भएको रे, दिउँसो म त स्कुलबाट आएको भर्खर। यो बनायो पऱ्यो होइन,
त्यो गर, होमवर्क गर।
जाति बित्ति
त्यसो भए शिरमा आउनु भयो त।
आन्छ क्या।
दाल पाक्दैछ यहाँ चाहिँ हाम्रो कालो रोटी बनाउने मान्छे,
हाम्रो मौसमले क्या खाने मान्छे।
खाने मान्छे, पहिला आएको मान्छे, धेरै खानु पाइन्छ भने पहिला आएको होइन। ल।